अर्थतन्त्र सुधारका लागि सबै पक्ष उत्तिकै जिम्मेवार भएर लाग्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। ज्येष्ठ र अपंगता भएका पत्रकारको लागि जीवन निर्वाह भत्ता उपलब्ध गराउनेमा प्रतिबद्धता। नक्कली शरणार्थी प्रकरणमा सचिव पाण्डेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति। अब अति भयो, चुप लागेर बस्दिन भन्दै काङ्ग्रेस नेता गगन कुमार थापाको प्रश्नोक्ति। बजेटका सिद्धान्त र प्राथमिकता कर्मकाण्डी भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। बजेट अधिवेशनमा प्रभावकारी रूपमा प्रस्तुत हुन आफ्ना सांसदलाई नेकपा एमालेको निर्देशन। सङ्खुवासभाको चैनपुरमा एकै घरका 4 बालबालिका अचेत अवस्थामा फेला। नवनियुक्त मन्त्री आचार्यद्वारा शपथ ग्रहण। 2.5 दशकमा पनि सकिएन बागमती करिडोरको ट्र्याक खोल्ने काम। नक्कली कागजात पेश गरी नेपाली नागरिकता लिने 10 जना भारतीय नागरिक पक्राउ। प्रतिकूल मौसमका कारण सगरमाथा आरोहणमा कठिनाई। 19 अङ्कले घटेर शेयर बजार रातम्मे। 60 करोड 81 लाख रुपियाँको कारोबार। आइपिएल क्रिकेटमा गुजरातले लखनऊलाई 56 रनले हरायो र ए डिभिजन लिग मछिन्द्रले एपीएफलाई हरायो। आर्मी र सङ्कटाको बराबरी। दर्शक महानुभाव नमस्कार। को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2080 साल वैशाखको 25 गते सोमबार, इस्वी सम्वत सन् 2023 मे को 8 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। अर्थतन्त्र सुधारका लागि सबै पक्ष उत्तिकै जिम्मेवार बन्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले अर्थतन्त्र समस्यामा भए पनि सुधारका प्रयास भइराखेकाले चिन्ताजनक अवस्थामा नरहेको बताउनु भएको छ। नेपाल व्यवसाय शिखर सम्मेलन 2023 कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले गएको वर्षदेखि अर्थतन्त्र सङ्कटमा जाने लागेको भनेर त्रास सिर्जना भएकोमा अहिले त्यो बिस्तारै कम हुँदै गएको बताउनु भएको हो। कोभिड-19 महामारी र रुस युक्रेन युद्धसहित विश्वमा विकसित विभिन्न राजनीतिक तथा आर्थिक परिघटनाका कारण नेपालको अर्थतन्त्र प्रभावित भएको प्रधानमन्त्री दाहालले बताउनुभयो। अर्थतन्त्र सुधारका लागि सबै पक्ष उत्तिकै जिम्मेवार भएर लाग्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार प्रेस स्वतन्त्रता र पत्रकारको सुरक्षाको सुनिश्चितताको लागि पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। सिंहदरबारमा आयोजित राष्ट्रिय पत्रकारिता पुरस्कार वितरण समारोहमा प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले सरकारले सञ्चार क्षेत्रको व्यावसायिक र संस्थागत विकासका लागि मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह नै मान्यता प्रदान गरी संरक्षण र सम्वर्धन गर्ने नीति लिएको बताउनुभयो। उहाँले सबै प्रकारका सञ्चार माध्यमको संस्थागत तथा भौतिक सुरक्षाको प्रत्याभूति गर्ने सञ्चार क्षेत्रका समस्या समाधान गर्न सकारात्मक पहल भइरहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले सरकारले प्रवाह गर्ने सबै सरकारी विज्ञापन विज्ञापन बोर्ड मार्फत न्यायिक ढङ्गले वितरण गर्ने व्यवस्था मिलाउन लागेको उल्लेख गर्नुभएको छ। उहाँले ज्येष्ठ पत्रकार र अपंगता भएका पत्रकारहरूको लागि जीवन निर्वाह भत्ताको व्यवस्था मिलाउन लागेको बताउनुभयो। उहाँले सञ्चार उद्योगको संस्थागत विकासलाई ध्यानमा राखी एकीकृत मिडिया विकास कोष स्थापनाका लागि पहल अगाडि बढाइरहेको पनि जानकारी दिनुभयो। उहाँले भन्नुभयो, वर्तमान सरकार प्रेस स्वतन्त्रता र पत्रकारको सुरक्षाको सुनिश्चितताका लागि पूर्ण रूपमा प्रतिबद्ध छ। सरकारले सञ्चार क्षेत्रको व्यावसायिक र संस्थागत विकासका लागि पनि मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह नै मान्यता प्रदान गरी संरक्षण र सम्वर्धन गर्ने नीति लिएको उहाँले जानकारी दिनुभयो। पत्रकार र सबै प्रकारका सञ्चार माध्यमको संस्थागत तथा भौतिक सुरक्षाको प्रत्याभूति गर्ने सञ्चार क्षेत्रका तमाम समस्या समाधान गर्न सकारात्मक पहल भइरहेको पनि उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धिलाई नै सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। नक्कली शरणार्थी प्रकरणको अनुसन्धानका क्रममा पक्राउ परेका नेपाल सरकारका सचिव टेकनारायण पाण्डेलाई अदालतले थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले सचिव पाण्डेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। भुटानी शरणार्थीको नक्कली परिचयपत्र बनाएर ठगेको आरोपमा पाण्डेलाई प्रहरीले यही वैशाख 20 गते पेप्सी खोलाबाट पक्राउ गरेको थियो। पाण्डेलाई प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र अति भएको भन्दै अब चुप लागेर नबस्ने बताउनु भएको छ। आइतबार सामाजिक सञ्जालमा स्ट्याटस लेखेर महामन्त्री थापाले पार्टीभित्र एकलौटी बढ्दै गएको र विधि तथा प्रक्रिया मिचिएको भन्दै चर्को असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले विभिन्न विषयमा पार्टीको प्रक्रिया र पद्धतिहरू चित्त नबुझे पनि आजसम्म आफू चुप लागेर बसेको तर अब नसहने बताउनु भएको हो। आजसम्म पार्टीका निर्णयहरू मन नपर्दा पनि आफ्नो जिम्मेवारी र सीमा सम्झेर मौन रहेको भन्दै अब भने चुप नलाग्ने थापाको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकारले ल्याएको आउँदो वर्षको बजेटका सिद्धान्त र प्राथमिकता कर्मकाण्डी मात्रै भएको बताउनु भएको छ। बैंक तथा वित्तीय संस्था परिसंघले आयोजना गरेको शिखर सम्मेलन समारोहमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धन सरकारको तर्फबाट अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रस्तुत गर्नुभएको आउँदो वर्षको बजेटको सिद्धान्त र प्राथमिकता कर्मकाण्डी मात्रै भएको आरोप लगाउनु भएको हो। उहाँले चालु आर्थिक वर्षमा 8% वृद्धि दर घोषणा गरे पनि 2% पनि नहुने अवस्था आउनुको जवाब नागरिकलाई दिनुपर्ने बताउनु भएको हो। उहाँले गठबन्धन सरकारले चालु आर्थिक वर्षमा 2%मा झर्नुको जवाब नागरिकलाई नदिएर गठबन्धन सरकार नागरिकप्रति जवाबदेही नबनेको आरोप समेत लगाउनुभयो। उहाँले आफैले लिएको लक्ष्य पूरा गर्न नसक्ने सरकारको आय व्ययको अनुमान विश्वासयोग्य नरहेको समेत उल्लेख गर्नुभएको छ। यसैबीच नेकपा एमालेको संसदीय दलको बैठकले बजेट अधिवेशनमा पार्टीका सांसदहरूलाई प्रभावकारी रूपमा प्रस्तुत हुन निर्देशन दिएको छ। आइतबार बानेश्वरमा बसेको पार्टीको संसदीय दलको बैठकले बजेट अधिवेशनमा प्रभावकारी रूपमा प्रस्तुत हुन पार्टीका सांसदहरूलाई निर्देशन दिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका सचिव योगेश कुमार भट्टराईले विषयवस्तु अध्ययन गरी तथ्य र प्रमाणका आधारमा बोल्न पनि सांसदहरूलाई आग्रह गरिएको जानकारी दिनुभयो। उहाँले नेपाली नागरिकले भोगिरहेका समस्याहरू, बेरोजगारी, महँगीको समस्यामा प्रभावकारी रूपमा काम गर्ने र सशक्त प्रतिपक्षको रूपमा संसदमा प्रस्तुत हुने निर्णय बैठकमा भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, यो अधिवेशनमा प्रभावकारी रूपमा प्रस्तुत हुने, विषयवस्तु अध्ययन गर्ने, तथ्य र प्रमाणका आधारमा बोल्ने र सरकारबाट आउने प्रस्तावहरू ठिक छन् छैनन् भन्ने कुराको अध्ययन गरी आवश्यकता अनुसार प्रतिवाद गर्ने, नेपाली नागरिकले भोगिरहेका समस्याहरू, बेरोजगारी, महँगीको समस्या प्रभावकारी रूपमा काम गर्ने र सशक्त प्रतिपक्षको रूपमा संसदमा प्रस्तुत हुने निर्णय भएको जानकारी दिनुभएको छ। सचिव भट्टराईले सरकारबाट आउने प्रस्तावका बारेमा अध्ययन गरी संसदमा प्रस्तुत हुन आग्रह गरिएको पनि जानकारी दिनुभयो। सङ्खुवा सभाको चैनपुर नगरपालिका 9 खामलिङमा 4 बालबालिका अचेत अवस्थामा फेला परेका छन्। आइतबार बिहान चैनपुर 9 खामलिङका मनबहादुर तामाङका 4 जना छोराछोरी अचेत अवस्थामा फेला परेका इलाका प्रहरी कार्यालय चैनपुरका प्रहरी निरीक्षक मिलन बस्नेतले जानकारी दिनुभयो। मानबहादुरका छोरा 9 वर्षीय मनधोज, 8 वर्षीय राजेन्द्र, 5 वर्षीय निमसाङ र छोरी 3 वर्षीय सुपारिना घर नजिकै अचेत अवस्थामा फेला परेका प्रहरी निरीक्षक बस्नेतले बताउनुभयो। बिहान घरमै छाडेर मेलापत गएका मनबहादुर घर फर्किँदा छोराछोरी अचेत अवस्थामा फेला परेपछि प्रहरीलाई खबर गर्नुभएको थियो। उनीहरूको प्राथमिक स्वास्थ्य केन्द्र चैनपुरमा उपचार हुन नसकेपछि थप उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रेफर गरिएको इलाका प्रहरी कार्यालय चैनपुरले जनाएको छ। अचेत अवस्थामा फेला परेका एक छोरा र एक छोरीको अवस्था भने गम्भीर रहेको प्रहरीले जनाएको छ। उनीहरू जङ्गली खानेकुरा खाएर बिरामी परेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सांसद सुरेन्द्रराज आचार्यलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा नियुक्त गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा आचार्यलाई आइतबार मन्त्री पदमा नियुक्त गरिएको हो। नवनियुक्त मन्त्री आचार्यले आइतबार राष्ट्रपति पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित शपथ ग्रहण समारोहमा प्रधानमन्त्री प्रचण्ड, राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायत सहभागी हुनुहुन्थ्यो। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री महेन्द्र राय यादवलाई जिम्मेवारी हेरफेर गरी खानेपानी मन्त्री तोक्नु भएको छ। निर्माण सुरु भएको 2.5 दशक बित्दा पनि बागमती करिडोर सडकको सुरुको बिन्दु र अन्तिम बिन्दुमा ट्र्याक खोल्न बाँकी रहेको छ। काठमाडौँको उत्तर पूर्वी क्षेत्रलाई उपत्यकाको दक्षिणी क्षेत्रसम्म पुर्याउने करिडोरको सुरु बिन्दुमा पर्ने गोकर्णबाट सुन्दरीजलसम्म ट्र्याक खोल्ने बाँकी रहेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले जनाएको छ। यो खण्डको लम्बाइ झन्डै 8 किलोमिटर छ। नदीको क्षेत्र 20 मिटर रहेकामा अहिले 20-20 मिटर क्षेत्रमा जग्गा व्यक्तिका नाममा रहेकाले किनबेच भइरहेको समितिका सूचना अधिकारी इन्जिनियर कमल अर्यालले बताउनुभयो। त्यस ठाउँमा जग्गा प्राप्तिका काठमाडौँ उपत्यका नयाँ सहर आयोजनाले 1 लाख रोपनीमा नयाँ सहर बनाउन लागेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, त्यहाँभित्रमा जग्गा निकालेर सडक बनाउने योजना रहेको छ। गोकर्णबाट गुहेश्वरीसम्म दुवैतर्फको सडक खोलिसकेको छ। गुहेश्वरी मन्दिरबाट तिलगङ्गा पशुपति क्षेत्र रहेको छ। तिलगङ्गाबाट जाँदा गाडी चले पनि सडक कच्ची रहेको इन्जिनियर अर्यालले जानकारी दिनुभयो। सडक निर्माणमा समस्या नभएको ठाउँमा खोलिसकेको भए पनि अरू निकायले काम गर्छु भनेका ठाउँमा काम हुन नसकेको जनाइएको छ। गोठाटार पुलबाट गुहेश्वरीसम्मको सडक प्रदेश सरकारले निर्माण गर्ने भने पनि बनिसकेको छैन। नदी किनारमा समितिले नै सबै किसिमका काम एकसाथ अघि बढाइरहेको छ। करिडोर सडक निर्माणसँगै नदीको दुवैतर्फ ढल निर्माण, विभिन्न ठाउँमा बाँध, किनारमा रहेका मठ मन्दिरको पुनर्निर्माण, फोहोर पानी प्रशोधन केन्द्रको निर्माण अघि बढिरहेको बताइएको छ। बागमती करिडोर निर्माणको कार्यक्षेत्र काठमाडौँको बागद्वारबाट कटुवाल दहसम्म छ। यसको लम्बाइ जम्मा 44 किलोमिटर रहेको छ। नक्कली कागजात पेश गरेर नेपाली नागरिकता लिने 10 जना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले झन्डै 3.5 महिनाको अनुसन्धानबाट भारतीय नागरिकले नक्कली कागजात पेश गरी नागरिकता लिएको तथ्य बाहिरिएको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले नक्कली कागजात पेश गरेर नेपाली नागरिकता लिएका 10 जना भारतीय नागरिकलाई पक्राउ गरेको जानकारी दिनुभयो। उहाँले भारतको उत्तर प्रदेश बलिया जिल्ला इब्राहिमपट्टि ग्राम इब्राहिमपट्टि पञ्चायत भीमपुरा थाना बेलथारा रोड स्थायी घर भएकाहरूले झुटा विवरण पेश गरी नेपालको नागरिकता लिएको बताउनुभयो। उहाँले भारतीयहरूले नेपालको सिराहा, बारा, पर्सा र रूपन्देही लगायतका जिल्लाबाट नेपाली नागरिकता लिएको खुलेको बताउनुभयो। पक्राउ पर्नेमा भारत बिहार घर भई काठमाडौँको शङ्खमूल बस्ने 55 वर्षीय भरत प्रसाद गुप्ता, 30 वर्षीय राहुल गुप्ता, 50 वर्षीय ज्ञानमती देवी गुप्ता र 39 वर्षीय गोपाल गुप्ता रहेका छन्। यस्तै बिहार नै घर भई ललितपुरको लगनखेल बस्ने 44 वर्षीय रामसुन्दर गुप्ता, गङ्गपु बस्ने 43 वर्षीय रामप्रवेश गुप्ता र कलङ्की बस्ने 46 वर्षीय भरत गुप्ता, 42 वर्षीय स्नेहलाल गुप्ता, 49 वर्षीय मिन्देवी गुप्ता र 52 वर्षीय राजेश कुमार गुप्ता पक्राउ परेका छन्। एसएसपी केसीले उनीहरूलाई शनिबार काठमाडौँको शङ्खमूल, कलङ्की, बागबजार, गोङ्गपु, बानेश्वर लगायत क्षेत्रबाट पक्राउ गरिएको जानकारी दिनुभयो। उनीहरूले नेपाली नागरिकता प्राप्त गरेपछि नेपालका विभिन्न ठाउँमा घर जग्गा खरिद गरी व्यापार व्यवसाय समेत गरेर बसेका उहाँले बताउनुभयो। उहाँले भारतीयहरूले वंशजको आधारमा नै नागरिकता दिएर नेपालका विभिन्न ठाउँमा व्यापार व्यवसाय समेत गर्दै आएका भेटिएको बताउनुभयो। यति बेला सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि सयौं आरोही प्रतीक्षारत छन्, तर मौसम अनुकूल नहुँदा आरोहण हुन सकेको छैन। सगरमाथा आरोहणका लागि दक्ष कामदार आइसफल डाक्टरले सगरमाथाको चुचुरोसम्म बाटो खुलाएपछि आरोही चुचुरोतिर उक्लिन्छन्। तर झन्डै 2 हप्ता यता सगरमाथाको आधार शिविर र आसपासका क्षेत्रमा बसेका आरोहीलाई अझै आरोहण कहिले खुल्ने हो निश्चित हुने अवस्था छैन। आइसफल डाक्टरले सगरमाथाको साउथ कोल चौथो शिविरसम्म बाटो बनाइसकेका छन्। उनीहरूले चुचुरोसम्म रोप फिक्सिङ अर्थात् डोरी टाङ्ने काम गरेपछि मात्रै सगरमाथा आरोहण सुरु हुने गर्छ। पश्चिमी र स्थानीय वायुको प्रभावले एक हप्तादेखि बिग्रिएको मौसम शुक्रबारदेखि क्रमिक रूपमा सुधार आएको छ। 2 दिनदेखि काठमाडौँसहित देशभरको आकाश खुलेर चर्को घाम समेत लागेको छ। देशभरको मौसममा सुधार आए पनि आरोहणको सङ्घारमा बिग्रिएको सगरमाथा क्षेत्रको मौसममा अझै सुधार आएको छैन। वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि मौसम पूर्वानुमान गरिरहनुभएका एक वरिष्ठ मौसमविदका अनुसार सगरमाथाको 7500 मिटर माथि तीव्र वेगको हावा चलिरहेको छ। यस क्षेत्रमा मे 3 तारिकदेखि बिग्रिएको मौसम अझै सुधारमा आउन नसकेको हो। सगरमाथा क्षेत्रमा घाम लागिरहेको छ, तर 7500 मिटरभन्दा माथि तीव्र वेगको हावा चलिरहेको माथि जान सक्ने अवस्था नै छैन। वैशाख 26 र 27 गतेसम्म नै यस्तो हावा चलिरहने देखिन्छ, उहाँले भन्नुभयो। अहिलेको मौसममा सगरमाथा क्षेत्रमा प्रति घण्टा 40 देखि 50 किलोमिटर हावाको वेग चलिरहेकाले आरोहणमा कठिनाई भएको हो। आरोही केही सगरमाथा आधार शिविरमा छन् भने कोही काठमाडौँ फर्किएका छन्। अहिलेको मौसममा आरोहण गर्दा जोखिम हुने भएकाले सबै आरोही अनुकूल मौसमको पर्खाइमा छन्। प्रतिकूल मौसमका कारण सगरमाथा आरोहणमा कठिनाई भन्ने शीर्षकमा आज हामीले समाचार लिएका हौँ। हप्ताको पहिलो दिन आइतबार शेयर बजार दोहोरो अङ्कले घटेर रातामे भएको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 19.12 अङ्कले घटेर 1850.61 बिन्दुमा झरेको छ। आइतबार सबै समूहको सेयर ओह्रालो लागेकोमा फाइनेन्स र जलविद्युत समूहको सेयर उच्च अङ्कले घटेको छ। बजारसँगै कारोबार रकममा पनि निकै कमी आएको छ। 263वटा कम्पनीका 20,15,000 किता सेयर 60 करोड 81 लाख रुपियाँमा कारोबार भएका छन्। सबभन्दा धेरै शिवम सिमेन्टको 3 करोड 22 लाख रुपियाँको सेयर किनबेच भएको छ। आइतबार सबभन्दा धेरै मकर जितुमाया सुरी हाइड्रो पावर कम्पनीको सेयर झन्डै 8.5% तथा घलेम्दी हाइड्रो, मन्दाकिनी हाइड्रो र श्वेतगङ्गा हाइड्रोको सेयर 5.5%ले घटेको छ। समग्रमा बजार रातामै भए पनि आइतबार सबभन्दा धेरै आत्मनिर्भर लघुवित्तको सेयर 8% र इस्टर्न हाइड्रो पावर कम्पनीको सेयर 7.5%ले बढेको छ।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा गुजरात टाइटन्सले लखनऊ सुपर जायन्ट्सलाई 56 रनले हराएको छ। अहमदाबादमा गुजरातले दिएको 228 रनको लक्ष्य पछ्याएको लखनऊले 7 विकेट गुमाएर 171 रन मात्रै बनायो। लखनऊका लागि क्विन्टेन डी ककले सर्वाधिक 70 र केल मेयर्सले 48 रन बनाए। बलिङतर्फ गुजरातका मोहित शर्माले 4 विकेट लिए। यसअघि पहिलो ब्याटिङ गरेको गुजरातका शुभमन गिलले not out 94 run बनाए भने रिद्धिमान शाहले 81 रन बनाए। पोहोर र अहिलेका चारवटै खेलमा गुजरातले लखनऊलाई हराउन सफल भएको छ। गुजरात 11 खेलमा 16 अङ्कसहित शीर्ष स्थानमा कायमै छ। 11 अङ्क रहेको लखनऊ तेस्रो स्थानमा रहेको छ। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मसिन्द्र क्लबले सशस्त्र प्रहरीको एपीएफ क्लबलाई हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा मसिन्द्र क्लबले सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 2-1 गोलले हरायो। मसिन्द्रका ओलावाले हाफिज र ओमालाजा करिमले गोल गरे। एपीएफका अर्मान्ड उडोमले गोल फर्काए। जितसँगै मसिन्द्र 24 अङ्कसहित चौथो स्थानमा पुगेको छ। 19 अङ्क रहेको एपीएफ नवौं स्थानमा छ। आइतबार एन्फा कम्प्लेक्सको मैदान 7 दोबाटोमा भएको खेलमा त्रिभुवन आर्मी र सङ्कटा क्लब बीचको खेल 1-1 गोलको बराबरीमा सकिएको छ। आर्मीका भरत खवासले गोल गरेर टोलीलाई जिततर्फ डोराए पनि सङ्कटाका युसुफ प्याटिसले इन्जुरी समयमा गोल गरेर खेल बराबरीमा ल्याए। आर्मी 21 अङ्कसहित छैटौँ स्थानमा पुगेको छ। 17 अङ्कसहित सङ्कटा दशौँ स्थानमा रहेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ नमस्कार।